दाइ, के हुँदैछ त्यता?
के हुनु बहिनी, बरु त्यता पो के हुँदैछ? त्यो अपराधी पत्ता लाग्यो त?
खै दाइ, ती अपराधीहरू गाउँमा छन् भन्ने थाहा पाएर मित दाइ गाउँतिरै जानुभएको छ। मलाई सहाराको न्यास्रो लागिरहेको थियो, त्यही भएर म त कोठातिर आएँ दाइ। अहिले मित दाइको फोन पनि लागिराखेको छैन, केही खबर आएको छैन दाइ। अनि उहाँले के खानुभयो त?
बल्ल बल्ल खाना खान लाएँ, खाजा चाहिँ छोडिदिएर आएको छु। खानुहुन्छ, तपाईँले यताको केही चिन्ता गर्नु पर्दैन। छोरी र आफ्नो ख्याल गर्नुहोस् है।
हस् दाइ हस्, मित दाइको खबर आउने बित्तिकै म हजुरलाई फोन गर्छु। अहिले राख्नु दाइ।
सागर भाइको शरीरमा लागु पदार्थ भेटिएको कुरा कान्छी बहिनीलाई भनौँ कि नभनौँ होला?
श्याम दाइ बोल्नुहुन्न त दाइ, म फोन राखिदिउँ?
हुन्छ बहिनी, हुन्छ।
हस् दाइ हस्। सहार ल हेर, सुक्कै निदाइछ। कहिले मैले छोडेर हिँडेकी थिइनँ राति। म नआउँदा मलाई खोजेर कति रात निदाइन होला। अझै म कति दिन कहाँ कहाँ कुद्न पर्ने हो। यसै गरी छोरी छोडेर हिँडा हिँडी गरेँ भने मेरी छोरीको के हालत हुने होला।
सागर भाइलाई यो कस्तो अप्ठ्यारोमा फसाइदिए पापीहरूले। अब सागर भाइको शरीरमा लागु पदार्थ सेवन गरेको भेटिसकेको छ। अब त झन् कडा गर्ने होला, छोड्दै नछोड्ने होला, के के पो हुने होला सागर भाइको जीवनमा। अब
के के हुन्छ हुन्छ, अब तिनीहरूले सोच्दै नसोचेको हुन्छ। कति न त्यो कान्छी म जतिको जान्ने बुझ्ने कोही छैन यो गाउँमा, म जस्तो टाठी बाठी कोही छैन भन्दै कम्ता फुर्ती लगाएर हिँड्थे। अझ मलाई त्यसले जगट्याकी छैन कि, कुटेकी छैन कि, गाउँलेहरूको सबै अगाडि मेरो बेइज्जत गरेकी छैन कि। कति न हामी बुढाबुढीको जस्तो माया पिरिम त यो संसारमा कसैले पनि गर्न जानेका छैनन्। हामी बुढाबुढी त्यति धेरै माया गर्छौँ भनेर फुर्ती लगाउँदै हिँड्थे। अब अहिले जब 2-4 दिन बुढाबुढी छुटेर बुढो चाहिँ गाउँ आउनु पर्दा त्यति सानी बच्चीलाई बलात्कार गरेर मरेछ। त्यो त पापी नै रहेछ नि। अझ त्यति मात्र हो र, लागु पदार्थसम्म खाँदो रहेछ। छी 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 छी, हेर त्यो अपराधीको जिन्दगी। अब तिनीहरू दुईजनाको जिन्दगी चाहिँ त्यही एउटा कालकोठरीमै बित्ने भयो। अब बुढो भित्र सिँढीमा, बुढी बाहिर। मेरो बुढोलाई न्याय दिनु पर्यो, बचाइदिनु पर्यो भनेर रोइ कराई हार गुहार गरेर बस्छे बुढी। त्यस्ता अपराधीलाई न्याय पनि कसले दिने? अब त्यो कान्छीको जिन्दगी भनेको चौकीभित्र बुढोलाई हेर्ने, आँसु झार्ने, बस्ने।
खै कान्छी हेरेर बस्ने हो कि यो काण्डमा तँ फस्ने हो? मलाई त शङ्कै लागेको छ है। अब अस्ति प्रहरीले घर घरमा आएर सागर बाबुले लागु पदार्थ खान्छ कि खाँदैन, बानी बेहोरा कस्तो छ भनेर सोध्न आउँदाखेरि तैँले सागर बाबुको बारेमा भएको नभएको कुरा भनेकी होइनस्? केही गरी नि सागर बाबु जेलबाट निर्दोष साबित भएर निस्किए भने तँलाई समातेर लान्छन्।
चुप लाग, नकरा। मलाई समातेर लान त्यति सजिलो छ? समातेर लानको लागि मैले कसैलाई बलात्कार गरिदिएको छैन, कसैलाई मारेको छैन, अनि फेरि मैले त्यो लागु पदार्थ सेवन गरेको पनि छैन। त्यत्तिकै समातेर लान पाइन्छ?
आफ्नो गल्ती छैन भन्दैमा, प्रहरीले हिरासतमा लगेर राख्यो भन्दैमा सागरको बारेमा पनि त चाहिँदो नचाहिँदो कुरा गर्न हुँदैन थियो नि त। हामीलाई पनि सोधेको थियो प्रहरीले, तर हामीले त सागर त सोझो सिधा इमान्दार असल मान्छे हो, ऊ त कसैको नराम्रो नसोच्ने मान्छे हो भनेर भनिदिउँ। तैँले त सागर यस्तो उस्तो, केटी त देख्नै नहुने, अझ त्यसले त मलाई सुद्धा आँखा लगाएको थियो, यसले त लागु पदार्थ पहिलेदेखि नै खान्थ्यो, यो त अपराधी हो नि भनेर भनिस्। अब सागर केही गरी निर्दोष साबित भएर निस्क्यो भने फस्ने तैँ त होस् नि।
त्यो सागरे कुनै पनि हालतमा निर्दोष साबित हुँदा पनि हुँदैन र यो भूमिका फस्दा पनि फस्दिन। अनि यी तिमीहरू मेरै छेउमा बसेर मेरै विरोधमा बोल्ने साथीहरूसँग म बस्दा पनि बस्दिनँ। म घर गएँ।
जा जा जा।
तँ जस्तो मान्छे यो खुलेआम बस्न पनि ठिक छैन। मलाई त जहाँसम्म लाग्छ सागर एक दिन निर्दोष साबित भएर आउनेछ। अनि अर्को कुरा सुन, कानुनले जो दोषी छ उसलाई एक दिन सजाय पक्कै दिनेछ, बुझिस्? अनि अर्को कुरा, सागर बाबुलाई त त्यहाँ अनुसन्धानको क्रममा मात्र राखेको रहेछ। मलाई त सागर बाबुले अपराध गर्नुहुन्छ भनेर 10 मनमा एक मन पनि लागेको छैन। अब सागर बाबु छिट्टै छुट्नुहुनेछ।
चुप लाग, जतिखेर पनि त्यो सागरे छुट्ने कुरा नगर। यदि फेरि पनि त्यो सागरे छुट्ने कुरा गरिस् भने त्यो छुट्नुभन्दा अगाडि तिमीहरू दुईटीलाई कुट्नु कुटेर धुलो पिठो बनाएर बोल्न नसक्ने बनाइदिन्छु। त्यस्ता अपराधीको पक्षमा राम्रो बोल्ने तिमीहरू कुन समाजमा बसिरहेका छौ? त्यो अपराधीलाई त जेलमै सडाएर कुहाएर मार्नुपर्छ। यदि त्यो अपराधी निर्दोष साबित भएर फेरि छुटेर यो गाउँमा आयो भने नि त्यसले फेरि यस्तै घटना घटाउँछ।
सागर बाबुले त्यो घटना घटाएको तेरा आँखाले देखेकी होस्। एउटा आरोप लाग्यो भन्दैमा जे पायो त्यो बोल्न पाउँछस् तैँले?
त्यही त भने, बोल्नको पनि सीमा हुन्छ नि। तँलाई सागर बाबुदेखि रिस उठ्यो, सागर बाबुको परिवारदेखि चित्त दुखेको छ भन्दैमा जे पनि बोलिदिने।
मैले बोलेको हो, कानुनले बोलेको कुरा हो। त्यसमाथि पनि त्यो सागरेलाई बलात्कार गरेकै ठाउँमा रङ्गे हात भेटेर पुलिसले समातेर लाँदाखेरि तिमीहरूको आँखा चाहिँ फुटेको थियो? कति न मसँग ठुलो ठुलो कुरा गर्दा रहेछन्, यस्तासँग के कुरा गर्नु?
यो भूमिकाको अगाडि सागर बाबु छिट्टै निर्दोष भएर निस्केको देख्न पाऊँ।